ठेट लोक गायक तथा सर्जक प्रकाश दुतराजको नयाँ गीत करिमको बजारमा चर्चासँगै विवाद पनि निकै बढिरहेको छ। उनले गाएको यो गीतमा निकै विवाद बढ्न थालेपछि उनले आधा रातमा एउटा मार्मिक स्ट्याटस सार्वजनिक गरेका छन्। उनले गाएको यो गीत निकै छोटो समयमा नै चर्चामा आएको छ, तर चर्चा सँगसँगै गीत विवादमा पनि मुछिन थालेपछि उनी भावुक बनेका हुन्। वादी समुदायको कथा व्यथालाई समेटेर बनाइएको यो गीतको कथावस्तुलाई लिएर यति बेला वादी समुदायबाट गीतको निकै विरोध हुन थालेपछि यस्तो स्ट्याटस लेखेका छन्। उनी आफ्नो स्ट्याटसमा भन्छन्, करिम भित्रको कथा विभिन्न पुस्तक, उपन्यास, भिडियो तथा अडियो र इतिहासकारहरूले लेख्नु भएको, भन्नुभएको र धेर थोर हामीले गरेको खोज तथा अध्ययनको आधारमा निर्माण गरिएको विषय तथा कथा हो। जीवनमा पहिलो पटक यो महसुस भएको छ कि मैले यो विषय तथा प्रस्तुत समुदायको बारेमा गीत कोरेर गल्ती गरेछु कि। करिम टिममा रहनुहुने सबै साथीहरूले अथाह मिहिनेत गर्नुभएको छ कि प्रस्तुत समुदायको आन्दोलनमा हामीले पनि यो काम गरेर सघाउनु पर्छ भन्दै। अलिक बच्चा नै छु, अन्जानमा गल्तीहरू त होलान् नै, फेरि पनि तपाईहरूको मन दुखाउने उद्देश्यले तपाईलाई असर पार्ने हेतुले यो गीत वा कथा बनाइएको होइन। सरकारले थाहा पाउनु पर्छ, समाजले थाहा पाउनु पर्छ प्रस्तुत कथाका समुदायले एक समयको एक कालखण्ड कति अँध्यारोमा काटेका थिए भनेर र न्याय, हक, अधिकार र ढोकाहरू सधैँ सधैँ खुल्ला राखिदिनु पर्छ भनेर। अलिक धेरै बहकिएछौँ, सायद भिडियोमा केही कमजोरीहरू भएका पनि होलान्। आउनुहोस् मिलेर सच्याउला नि, बरु मर्नै परोस्। मैले आँसु, पसिना, दुःख, मेहनत र तपाईहरूले नै दिनुभएको आशीर्वाद सबै सँगालेर गरेको लगानी खेर जाओस्, तर हजुरहरूको मन दुखाउने काम गर्दिन। ए प्रकाश, यहाँनिर गल्ती भएको छ, यो हुनुपर्नेमा त्यो भएछ, यो कुरा सच्याउ भिडियोमा मलाई भनिदिनु भयो भने म सक्ने जति त गरिहाल्छु नि, गर्छु पनि भनेकै छु। तर प्रस्तुत निर्दोष समुदायको नाम लिँदै, थर लिँदै टचर दिने, अप्ठ्यारोमा पार्ने कार्यहरू नगरिदिनु प्लिज। मलाई अलिक छिटो दुख्छ, म आफू सिसा जस्तै लाग्छ, म आफू पनि बाटो मुनि फुलेको भएर होला। हजुरहरूकै प्रिय कलाकार प्रकाश दुतराज।